नयाँ वर्षको शुभकामना।
ओइ बाँदर, स्कुल ड्रेस लाएर के गरेको थियो?
बडी बनाएको के आमै, आज स्कुलमा ग्याङ फाइट छ हाम्रो।
तेरो खुट्टा सुट्टा भाँच्दिन्छु, हगेर गु पुस्नु आउँदैन ग्याङ फाइट खेल्ने त।
हेत्तेरिका, त्यस्तो नभन्नु न आमै, तपाईँले मेरो फाइट देख्नै भएको छैन के? मैले एक बक्सिङ हाने भने नि मान्छे ठाउँको ठाउँ ढल्छ।
तेरो बाउले भन्थ्यो।
बक्सिङ हानेर चाहिँ होइन, तेरो शरीर गनाएर चाहिँ मान्छे ठाउँको ठाउँ ढल्छ।
म त जस्तो फोहोरी होइन बुझिस्, म दिनदिनै खोलामा गएर नुहाउँछु।
कुन खोलामा? भैँसी नुहाउने खोलामा? त्यही भएर पो यसको छेउमा जाँदा भैँसी भैँसी गनाउँदो रहेछ।
यसलाई सम्झाउनु है आमै, यसले मलाई चिनेकै छैन रहेछ। म यो गाउँको डन हो, डन।
ए, मेरो छोरा डन पो हो? कसको डन हो त? सुँगुरहरूको कि बाख्राहरूको?
दाई बाख्रा चराउनु जान्छ, त्यसैले बाख्राहरूको डन होला नि।
अर्को ध्वासी बोल्यो है फेरि। तिमीहरूलाई मसँग डर लाग्दैन? म त तिमीहरूको दाइ पो त।
दाई भए नि गाई भए नि हामी किन डराउनु? हामी गोर्खालीको छोरी हो, हामी कोहीसँग डराउँदिनौँ।
इस, डराउँदैनस्? टिभीमा भूतको फिल्म आयो भने सिरकभित्र गुटमुटिन्छ, अझ कोहीसँग डराउँदिन रे।
तैँले होमवर्क सकिस् खिमु? सकेको छैनस् भने सकै छिटो।
मैले त हिजो राति नै गरेको नि आमै, म यिनीहरू जस्तो अल्छी हो र?
हिजो राति कतिखेर गरिस्? हिजो राति त 8 बजे नै सुतेको होइन?
8 बजे सुतेको अनि 12 बजे उठेर गरेको नि। मलाई सुनसान भएको बेलामा मात्र होमवर्क गर्नु मन लाग्छ के।
होइन आमै होइन, दाई 12 बजे उठेर होमवर्क गर्दैन, सिरकले मुख छोपेर गर्लफ्रेन्डसँग बोल्दै बस्छ।
हो खिमु, त गर्लफ्रेन्डसँग बोल्छस् हो?
गर्लफ्रेन्ड होइन के आमै, साथी हो के। उसको कपी मुसाले काट्यो रे, त्यसैले मेरो कपी माग्नलाई फोन गरेको थियो।
मसँग झुट बोल्छस्? रातिको 12 बजे कपी माग्छ कसैले?
मागिहाल्छ नि आमै, मेरो साथीहरू कस्तो पढन्दाज छ तपाईँलाई के थाहा?
होला होला, त्यही भएर त आठवटामा आठवटै विषय लाग्दो रहेछ। आमै मलाई आज 20 रुपियाँ दिनु ल, म आज टिफिनमा चटपटे खाने के।
ल ल छोरी, म दिदी बहिनीलाई नै 20 रुपियाँ दिन्छु ल।
दिदी बहिनीलाई मात्रै, मलाई चाहिँ नदिने?
तँलाई टिफिनमा चना चिउरा हालिदिएको छु त, पैसा किन चाहियो?
यो पक्षपात भयो है आमै, बहिनीहरूलाई चाहिँ चटपटे अनि मलाई चाहिँ चना चिउरा।
चटपटे खाने भए बुवासँग पैसा माग, मसँग छैन पैसा।
बुवासँग पनि छैन रे के? बुवाको पैसा त सबै तपाईँले लुटेर लानु भएको रे त, हिजो भन्नुहुँदै थियो मलाई।
पक, त्यो जोइटिङ्ग्रेलाई जानेको छु मैले, भरे घर मात्र आओस् न।
मैले भनेको चाहिँ नभन्नु है आमै, नत्र मलाई बुवाले भ्यागुता पछारे जस्तो पछार्नुहुन्छ।
अरू के के भन्दै थियो तेरो बुवाले?
भन्न त धेरै कुरा भन्नुभएको छ नि, तर म तपाईँलाई भन्दिनँ, तपाईँले मेरो नाम लाउनुहुन्छ।
लाउँदिन के, भन्न भन्।
कसम लाउनुहुन्न?
अँ के अँ, कसम।
घाँटी कसम खानु सुरुमा।
ल ल, घाँटी कसम।
अब जुम्राको कसम नि खानु।
खुरुक्क भन्छस् कि हानौ तँलाई चप्पलले?
चप्पलले कसरी हान्नुहुन्छ आमै, तपाईँले त जुत्ता लाउनु भएको छ।
भित्र राखेको छु नयाँ चप्पल, त्यही चप्पल झिकेर हान्छु।
भयो आमै भयो, चप्पल नझिक्नु म भन्छु। बुवाले भन्नुभएको बुवाको स्यालेरी आउने बित्तिकै सबै तपाईँले खोसेर राख्नुहुन्छ रे, अनि बुवालाई चाहिँ 2000 रुपियाँ दिएर महिनाभरि पुऱ्याउ भन्नुहुन्छ रे।
अरू के के भन्दै थियो?
अनि बुवाले भन्नुभएको तपाईँले तरकारी पनि नमिठो बनाउनुहुन्छ रे, तपाईँभन्दा मिठो तरकारी त बुवाले आँखा चिम्लेरै बनाउनुहुन्छ रे। अनि तपाईँ संसारकै सबैभन्दा घमण्डी मान्छे रे, तपाईँ जस्तो घमण्डी मान्छे त बुवाले सपनामा पनि देख्नु भएको थिएन रे।
दाईको कुरामा झट्ट विश्वास नगर्नु है आमै, यसले त कुरा बनाएर भन्छ नि।
म आमैसँग कहिले झुट बोल्दिनँ बुझिस्? म भगवान्लाई ठग्न सक्छु तर आमैलाई ठग्न सक्दिनँ।
भरे बुवालाई घर आउनु देन, त्यसपछि दुधको दुध पानीको पानी भइहाल्छ नि।
बुवालाई केही नसोध्नु ल आमै, नत्र बुवाले मेरो अचार बनाउनुहुन्छ।
छ्या, यस्तो गनाउने मान्छेको अचार कसले खान्छ? म त सुँगुरलाई हालिदिन्छु।
धेरै नबोले देबौरे, अहिले त्यही सुँगुरसँग बिहे गरिदिन्छु नि फेरि।
त पनि धेरै नबोले च्यामे, अहिले तेरो पनि भैँसीसँग बिहे गरिदिन्छु नि फेरि।
गर्दैन त, सुँगुरसँग बिहे गर्नुभन्दा त भैँसीसँगै बिहे गरेको राम्रो नि, दुध त दिन्छ कमसेकम।
के नचाहिँदो कुरा गर्छ यिनीहरू? स्कुलमा यही सिकाउँछ तिमीहरूलाई?
अचम्म छ यार, घर आउनुपर्छ स्कुलमा यही सिकाउँछ भन्छन्, स्कुल जानुपर्छ घरमा यही सिकाउँछ भन्छन्। अब हामी विद्यार्थी कहाँ जाने, जमिन मुनि?
हो भन्या, घर आयो घरमै गाली खानुपर्छ, स्कुल गयो स्कुलमै गाली खानुपर्छ। हामी विद्यार्थीहरू त गाली खानको लागि मात्रै जन्मेको हो कि क्या हो?
विद्यार्थी जीवन यस्तै हो बहिनी, बिहानदेखि बेलुकासम्म गाली खाएरै पेट भरिन्छ। त्यसैले पछि गएर म पनि टिचर बन्छु, अनि अहिले जुन जुन टिचरले मलाई गाली गरेको छ नि तिनीहरूको छोराछोरीलाई पनि कानको जाली फुट्ने गरी गाली गर्छु।
त्यस्तो भन्नुहुन्न छोरा, टिचरहरू।
आमा बुवा जस्तै हो, उहाँहरूले पनि तिमीहरूको भविष्यको लागि नै गाली गरेको हुन्छ।
Are you comedy me?
त्यो त भनाइ मात्र हो आमै, घरमा बुढाबुढी झगडा गरेर आउँछन् अनि सबै रिस हामी विद्यार्थीमाथि पोख्छन्।
त्यति मात्र हो र? हामीलाई चाहिँ स्कुलमा रक्सी चुरोट खानुहुन्न भन्छन् अनि बेलुका भएपछि आफै भट्टीमा गएर तानेर आउँछन्। यस्तै टिचरहरूले गर्दा हाम्रो पढाइ बिग्रेको हो के? अब सुदन गुरुङलाई भनेर सबलाई हटाउनु पर्छ।
के बोले भाइ?
सुदन गुरुङ तेरो मामा हो र तैँले भन्ने बित्तिकै आउँछ? जे कुरामा पनि सुदन गुरुङ, सुदन गुरुङ।
सुदन गुरुङलाई नभनेर कसलाई भन्नु त? तेरो बाउलाई?
अबै नानी, यो के भनेको तैँले? यसको बुवा तेरो चाहिँ बुवा होइन?
ए सरी आमै सरी, रिसाको झोकमा के के भन्छु मलाई नै थाहा हुँदैन।
अच्छा।
तँलाई छिनछिनमै रिस उठ्दो रहेछ बहिनी, अब तँलाई चेकअप गर्नुपर्छ, हिँड पागलखाना।
आमै हेर्नु न, यो च्यामेले पागलखाना हिँड भन्छ।
पागलले पागलखाना त हिँड भन्छ नि नानी, त्यसको कुरामा ध्यान नदे।
ए आमै, तपाईँ जहिले बहिनीहरूको साइड किन लिनुहुन्छ हौ? कहिलेकाहीँ त मेरो साइड पनि लिनु न।
तेरो साइड लिने तेरो बुवा छ त, मैले किन लिनु पर्यो?
को भन्दा बुवाले मेरो साइड लिनुहुन्छ? बुवाले मेरो साइड लिनुभयो भने त पश्चिमबाट घाम झुल्किन्छ।